दिउँसो 12 बजे हिँडेको रहेछ, घरमा कोही नभएको बेला।
ए कोही नभएको होला
पहिला पनि त्यसरी नै भात पकाउनु भने छोडेको अरे आमाले, त्यतिखेर त्यसरी नै हिँडेको पहिला पनि।
पहिला पनि।
अनि यो त सोझै भएर हेपेको जस्तो लाग्छ। खास भनेको अब धामी बस्दाखेरि सर अब त्यो एक गिलास खाएको न्यु भएको त्यही हो मेरो, त्यही न्यु रहेछ, सबैको त्यही भनाइ भयो।
अब
त्यसमा बुझ्नेमा मेरो त्यही आयो,
बुझाइमा सबैको कुरा बुझाइ त्यही आयो।
त्यही आयो। हेर्नुहोस् अब धेरै खाएर कुटेको ओरेको मैले केही गरेको होइन। हेर्नुहोस् म गाउँको मान्छेलाई सबै सोधेर भनिदिन्छु, त्यत्रो खाएर म लडाइँ झगडा गरेको होइन, केही भनेको होइन।
सबै एकै गिलास मात्रै खाएको।
एकै गिलास खाएको सर। म भोलिपल्ट अर्काको मेलो जानुपर्ने छ, हेर्नुहोस् खेती किसान गरेर बस्ने मान्छे
अब रक्सी त खानुभयो, रक्सी खाएको मान्छेले कुटेको पनि थाहा हुँदैन। तपाईँको हात पनि लामो छ, बा हान्नुभयो कि अब बिर्सिनुभयो कि?
होइन सर। फोटो देखाइदिन्छु, अझै मभन्दा हाइट जस्तो देखिन्छ। त्यति म अल्लो हाइट जस्तो देखिन्छ, तर मेरो यति कान कान आइपुग्छ।
ए तपाईँभन्दा अर्कै छ,
म त मोटो पनि छ। अहिले म मोबाइलमा देखाइदिन्छु, फोटै छ मसँग बकाइदा।
फोटो ल्याएर खोज्नु अनुमति छ नि।
हजुर छ त।
दर्शकबिन, धामी बसेको बेला बमबहादुर खत्री बेलुका राईहरूसँग बेलुका बस्दाखेरि एक गिलास रक्सी खाएको विषय लिएर उहाँको श्रीमती मन्जु खत्री त्यहाँदेखि रिसाएर एकाएक फरार भयो। फरार भइसकेपछि भोजपुर जिल्लाकी फरार भएपछि पछाडि पछाडि पैदल गर्दै गर्दै पहिचान गर्दै गर्दै आयो र मरङको रमाइलोसम्म प्रहरीसँगै पुगे त्यो ठाउँमा। तर पुग्नुभन्दा केही मिनट अगाडि त्यहाँदेखि 9 वर्षे छोरीसहित निस्केको खबर छ। दर्शकवृन्द, अचम्म तरिकाले यस्तो खालको के घटना आइलाग्यो र उहाँले एकदम श्रीमतीले साह्रै माया गर्दोरहेछ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। अलिकति समय निकालेर हेर्नुहोस्, उहाँको कुरा अचम्मै खालको एक किसिमको श्रीमान र श्रीमतीको लफडा र झगडा पनि थिएन, तर किन त आखिरी श्रीमान र श्रीमतीको तगारो आयो त? आउनुहोस् सुनौ, उहाँले खोज्दै हिँड्नुभएको छ। नमस्कार, हजुरको नाम?
नमस्कार हजुर, मेरो नाम बमबहादुर खत्री हो।
कहाँ हो घर चाहिँ?
घर मेरो भोजपुर हो, भोजपुर बोखिम हो, नगरपालिका 5।
भोजपुर कहाँनिर? ए तपाईँको श्रीमतीको नाम के भएको थियो अरे खास?
मन्जु खत्री।
अब
खास भनेको अब धामी बस्दाखेरि सर अब त्यो एक गिलास खाएको न्यु भएको त्यही हो मेरो, त्यही न्यु रहेछ, सबैको त्यही भनाइ भयो। त्यसमा बुझ्नेमा मेरो त्यही आयो,
बुझाइमा सबैको कुरा बुझाइ त्यही आयो।
त्यही आयो। हेर्नुहोस् अब धेरै खाएर कुटेको ओरेको मैले केही गरेको होइन। म थानासम्म गएँ, सबै गएँ, उहाँदेखि रमाइलोसम्म आइपुगेँ। त्यहाँ सुन्ने खबर छ भने त्यहाँसम्म आउँदा पनि हेर्नुहोस् अब काम गर्नेको सिजन आएको छ यतिखेर। अब 70 72 73 वर्ष पुगेका आमा छन्, दुईवटा काकाको छोरी ठुलो ठुलो पालिरहेछौँ। अब दुई हल गोरु यस्तो वस्तुभाउ धेरै छ। अब सरसल्लाह गरेर सबै यत्रो राम्रो काम गर्दा गर्दै खास धामी राखेको न्युबाट चाहिँ यो भएको सर।
ए त्यतिखेर छोडेर गयो।
छोडेर गयो। दिउँसो 12 बजे हिँडेको रहेछ। म राति 8 बजेतिर त सबै गाउँमा बुझ्दाखेरि दिउँसो 12 बजे हिँडेको छोरी लिएर सर।
ए छोरी चाहिँ कति वर्षको?
9 वर्षको छ, छोरीको नाम क्रिस्टिना केसी, ए क्रिस्टिना खत्री हो।
ए अब तपाईँले बा जाँडक्सी धेरै खाएर रिसाएको हो कि तपाईँको श्रीमती?
होइन सर, त्यस्तो होइन। मलाई भन्नु सोध्नुहोस्, म गाउँको मान्छेलाई सबै सोधेर भनिदिन्छु। त्यत्रो खाएर म लडाइँ झगडा गरेको होइन, केही भनेको होइन।
सबै एकै गिलास मात्रै खाएको?
एकै गिलास खाएको सर। म भोलिपल्ट अर्काको मेलो जानुपर्ने छ, हेर्नुहोस् खेती किसान गरेर बस्ने मान्छे। अब मैले पनि परिवार 14-15 वर्ष झुम्कामा राखेँ। अब एक्लो बुढी आमा, त्यहाँदेखि मैले बुवा विदेशी लिएर गएको, सरसल्लाह गरेको, सामान सामान उठाएर गाडीमा रिजर्भ गरेर लिएर गएको हेर्नुहोस्। अब मैले त्यहाँ के गर्न सक्छु? त्यत्रो कुटेको ओरेको छैन, त्यति माया गर्ने मैले झन्। अब छोरीको पढाइ बिग्रियो हेर्नुहोस्, एडमिसन गरिदिएको छ, किताब ल्याएको छ, ऊ व्यवहार गर्ने उही मान्छे हो फेरि सर।
हो। ए
आमाले पनि गर्नुहुन्न, लु बुहारी व्यवहार गर भने उसैलाई छोडिदिएको छ।
बेबारै पो उसैले गर्छ?
व्यवहार उसैले गर्ने हो सर।
माइती कहाँ हो?
माइती खोटाङ हो सर, खोटाङ दित्तुङ हो, दित्तुङ भन्छ, वाफ्लुखा 5 पर्छ।
खोटाङ कहाँनिर? दिक्तुङमा। कति नम्बर वार्ड हो? अब तपाईँले अब रक्सी त खानुभयो, रक्सी खाएको मान्छेले कुटेको पनि थाहा हुँदैन। तपाईँको हात पनि लामो छ, बा हान्नुभयो कि अब बिर्सिनुभयो कि?
होइन सर, फोटो देखाइदिन्छु, अझै मभन्दा हाइट जस्तो देखिन्छ। त्यति म अल्लो हाइट जस्तो देखिन्छ, तर मेरो यति कान कान आइपुग्छ।
ए तपाईँभन्दा अर्कै छ,
म त मोटो पनि छ। अहिले म मोबाइलमा देखाइदिन्छु, फोटै छ मसँग बकाइदा।
फोटो ल्याएर खोज्नु अनुमति छ नि।
हजुर छ त। खोज्नु म 35 साल जेठ 25 गतेको,
तपाईँ कति वर्षको? भनेपछि 49 कति? 47 48 49 लाग्यो।
49 लाग्छ अब जेठबाट।
उहाँ चाहिँ
उहाँ चाहिँ 35 36 37 वर्ष जति पुग्यो।
भनेपछि त्यस्तै 10-11 वर्षको डिफरेन्स रहेछ।
हजुर अब मैले पनि
भनेपछि लाभो त तपाईँले जित्छ, साँच्चै रेली नै पऱ्यो भने।
जित्छ नि मलाई त नि, कम दर छ हात खुट्टा। अब आमाले कोदालो खन्न पनि जा भनेको छैन, यो गर पनि भनेको छैन, घरमा भात तरकारी पकाइदेऊ, केटाकेटी स्कुल पठाउनु भनेको आमाको।
ए
आमाको भनाइ अझै के छ भने मेरो बुहारी चाहियो, बरु तँ घर बनाएर अलग बस, बरु तँलाई बरु भात पकाएर पठाइदिन्छु, त्यतिसम्म आमाले भन्नुभएको छ।
ए माया गर्दा छ बुहारीलाई?
आमाले धेरै माया गर्नुहुन्छ, त्यही भएर म उहाँदेखि भोजपुरदेखि हेर्नुहोस् यहाँ लोकेसन पत्तो लगाएर आउँदाखेरि त्यहाँ कतिजनाले भन्यो भने हिजोसम्म यहाँ थियो भने उसको दिदीको छोरीले केसम्म भन्यो भनेदेखि पहिले 3-4 दिन पहिला निक्लेको भनेर भने। त्यहाँ पुलिसहरू पनि हुनुहुन्छ।
पुलिससँगै पुग्नुभएको थियो रमाइलो?
रमाइलो पुलिससँगै लोकेसन लिएर हामीले त गएको थिएनौँ हेर्नुहोस् रमाइलो। हामी त्यहाँ गयौँ, चौकीमा गएर सोधेर मसँग हुलिया दिएको पेपर पनि थियो, उसको सबै गरेर उहाँ थानादेखि फोन नम्बर ल्याएको थिएँ, त्यो पनि गरेर मैले त्यहाँ देखाएपछि अनि त्यहाँ एकजना चिन्नु हुँदो रहेछ एकजना सरलाई, त्यहाँ चाहिँ उहाँले पनि फोटो पठाएर हो म चिन्छु, यो सानो बहिनी चाहिँ को घर यहाँ पर्छ, यस्तो त्यो सावित्रा खत्रीको घर हो भने। त्यहाँ आयौँ पुलिससँग, पुलिसको भ्यानमा आयौँ। आउँदाखेरि त पर्साको चाहिँ मान्छे हामी आएको दिन चाहिँ हिजो आइपुगेको दिन बिहान निक्ल्यो कसैले भने, कसैले त्यहाँ सक गरेछ लुकाएको छ कि भन्ने नि गरे। आमा छोरी चाहिँ पुगेको थियो अरे, पुगेको थियो अरे त्यहाँनिर सबै।
पुगेको थियो अरे। अनि त्यस्तो रिस इबी त श्रीमान श्रीमतीमा त हुँदैन, झगडा त सामान्य सदाभरि भइरहन्छ होइन।
हजुर
जस्तै आगो चाहिँ यस्तो नजर ठिकेन आगो बल्दैन।
बल्दैन हजुर, एउटा उल्टो नसोचिकन आएको बल्दैन, केही भनेको होइन। अब खालि के भन्दछ रक्सी खायो गरेर। म त्यत्रो खेती गर्ने बुढी भएको आमा छन्, अब काका काकीको छोराछोरी छैनन्, उनीहरूको ठुलो केटाकेटी हामीले पालिरहेको छु हेर्नुहोस्। अब कि म अब दिनभरि रक्सी खाने, घरमा कामै नगर्ने भएदेखि एउटा कुरो हो। अब अर्काले खेती दिएको छ गरी खाऊ, धान पराल चाहिँदैन भनेछन्, त्यो सरसल्लाह गरेर गोरु पनि ल्याएँ मैले हेर्नुहोस्।
ए गोरु पनि ल्याउनु भयो?
दुई दुई हल गोरु छ घरमा, भैँसी छ, अनि अहिले कम बिल्ली बाँड्छ मेरो घरमा, एकदम बिजोगै छ आमाको।
अझै भोजपुरबाट यत्रो मोरङको त्यो रमाइलोसम्म खोज्दै खोज्दै आउनुभयो श्रीमतीलाई।
हो श्रीमतीले उहाँदेखि खोज्दै हामी 3-4 जना आएको थियौँ। अरू चाहिँ फिर्केर गयो, अरू चाहिँ माछा साछा लिएर यहाँनिर लाल भित्तीबाट हेर्नुहोस्।
माया गर्नु हुँदैछ।
अब म चाहिँ यहाँ तराएर पस्छु, एकजना उहाँकै बुवा हुनुहुन्छ बाजे, उहाँले जानु त्यहाँ एकचोटि बुझ्नु त्यहाँ भनेर अनि हजुरलाई कल गरेको हो।
ए ए तपाईँको श्रीमती के अरे, के खत्री अरे?
मन्जु खत्री हो।
कतिको धेरै माया गर्नुहुन्छ?
मैले त गर्छु नि एकदम। हाम्रै भनाइ चाहिँ के छ भने घरमा भात तरकारी पकाऊ, भात तरकारी पकाएर केटाकेटी स्कुल पठाउने, बरु वस्तु भाउ गर घरमा, त्यतिसम्म नि भनेको हो। तर उसको चाहिँ सोचाइ के आयो आयो, उसँग उसको त तिलाइ राख्ने उसमा पनि 26,000 पैसा थियो, 26,000 पैसा थियो।
ए
अब मैले सोचेँ अब बिहा कार्य पनि पठाएँ, पोहोर अस्ति मङ्सिरमा पनि बिहा भयो यहाँ तरारमा उसको भाइको, लु जाऊ भनेर आमाले खर्च दिएर पठाएको, आमाको भत्ता आउँछ। अनि फेरि उता खोटाङमा बिहा भयो उसको दिदीको छोरीको, त्यसमा नि आमाले पैसा दिएर पठाएको, खर्च दिएर पठाएको छ। हेर्नुहोस् कहीँ कार्यतिर जाने पनि रोकथाम गरेको छैन आमाले। अब मलाई त अब मागे पनि दिने हो, नभए आमाले त एकदमै गर्छन्, के लाउँछौ कपडा लाउँछौ, अब सासु बुहारी जान्छन् बजार, अनि म त त्यति पराई जाँदिनँ पनि। अब त्यतिसम्म गर्नुहुन्छ आमाले। अनि त्यसरी किन हिँड्ने फुतफुती, एउटा कि सल्लाहले हिँड्नु पऱ्यो नि त। मेरो भनाइ त्यही हो।
तपाईँको उहाँको माइती चेलीहरूले अथवा दिदीबहिनीहरूले तपाईँलाई के भन्छ सोध्नु भएन?
उनीहरूसँग कन्ट्याक्ट हुँदो रहेछ तर मलाई भनेनन् हेर्नुहोस्।
किन भन्दैन?
यहाँनिरका
घरबाट त बिग्रोस् भनेर त उनीहरूले चाहँदैन होला नि त।
उनीहरूले के भने नि मैले हिजो सोद्धाखेरि म तपाईँले कहाँ कल गर्नु पऱ्यो, मैले कल गरेको नम्बर डायल गरेको नम्बर कतिचोटि गर्दा तिमीले उठाएनौ, आएकै छैन भन्यौ। त्यहाँ 8-9 दिन आएर बसेको रहेछ रमाइलोमा हेर्नुहोस्।
ए गद्दारी त आफन्तै परेछन् क्या फेरि।
अनि उसको दिदी ठुली खोटाङमा छ, कल्पना खत्री भन्ने, अनि उसको माइली दिदीले पनि भनेछ खोटाङबाट, त 4-5 जना नानीको आमा के भएर हिँडेको त्यसरी हुन्छ लडाइँ झगडा, किन हुन्न बुढाबुढीको। त्योसम्म मैले
त्यस्तै पिर पऱ्यो भने समाज छँदैछ, कानुन छँदैछ।
सहमत छ हाम्रोमा छँदैछ। मैले हाम्रो गाउँमा आमा समूह छ हेर्नुहोस्, हाम्रोमा त्यस्तो गर्नेलाई त
हो, त्यसरी कुट्ने भने त तपाईँको खुट्टा टाङ माथि लाएर झुन्ड्याएर सिस्नो पानीले हान्छ।
छन्, हाम्रोमा छन्, त्यस्तोसम्म गरेका छन् अहिले हाम्रोमा।
छ नि त नि, अन्याय पऱ्यो भने होइन
अब जिल्ला प्रशासन कार्यालय पनि नजिकै पर्छ, टाढा पर्दैन सर हाम्रो बजार।
अन्त नि।
अब त्यसरी फुत्ता फुत्ता हिँड्ने जहिले पनि झुटो के को बोल्ने, म त कुटेको छैन।
झुटो त बोल्नु भएको होइन नि, तपाईँले कुटेको छैन?
तर यहाँ हजुर पहिला पनि गएर यहाँबाट फर्काएर लिएर गएको मैले पोहोर पनि,
ए पहिला पनि हिँडेको? पहिला पहिला अरू बेला पनि
अरू बेला पोहोर पनि यस्तै बेला होइन खेतीको सिजन, यहाँ गएर लिएर गएको मैले।
सन्की छ क्या तपाईँको श्रीमती?
सन्किने छ नि मान्छे त, अब मैले कुटेको रहेछ भने गाउँसम्म छन् हेर्नुहोस्।
पहिलो बिहे कि दोस्रो बिहे हो?
पहिलो बिहे हो नि सर।
ए अनि निकै 10-11 वर्ष डिफेन्सको बिहे गर्नुभएको छ?
हजुर अब मैले फेरि त्यो भगाएको होइन, मागेरै बिहा गरेको, खुद मागी बिहा नै गरेको मैले।
ए अँ
त्यतिखेर म अफ्रिकाबाट आएको थिएँ, अनि काकाको छोरो एक्सिडेन्ट भएर मरेको थियो इटारीमा।
अँ
त्यतिखेर अनि जुठो सकेपछि गएर मागेर मैले मङ्सिरमै बिहा गरेको, यस्तै 14-15 वर्ष भयो सर अहिले बिहा गरेको।
ए अफ्रिका जानुभएको थियो, पैसा त भक्कु कमाएर ल्याउनु भएको थियो होला।
हजुर त्यहाँ यसो त अलिअलि कमायो त्यतिखेर, अब खाना दुःख मुस्किलै पर्थ्यो त्यतिखेर।
ए अँ
अब अहिले त कुकुरले त भातै खान छोडिसक्यो सर, त्यही भएर गु त होइन, गु त खानै पाउँदैन अहिले त, कहाँ पाउने, सबै अब टोइलेट टोइलेट छ अहिले, भात दिँदा त खाँदैन कुकुर।
अँ होइन हौ, गु खानु छोड्यो। हो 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 साँच्चै हो।
अनि अहिले अब त्यही भएर चाहिँ हिँडेको जस्तो लाग्छ, न भारी बोक्न लागेको छ न केही गर्नु, अब सक्दो काम त गर्नु पऱ्यो नि त घरमा बसेपछि त।
अँ ए अँ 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 हो सक्नु त।
मेरो भनाइ त्यही हो सर।
बच्चा बच्ची कति?
बच्चा पछि पहिला छोरा दुईवटा मरेको, त्यसपछि यो छोरी अहिले 9 वर्ष पुगेछ।
ए कति कति छोरा कति कति वर्ष त्यस्तो भयो?
छोरा एउटा 7 महिनाको जन्मेको थियो। म चाहिँ मुनिबाट वस्तु भाउ गर्दै थिएँ, उसलाई एउटा बटुकोमा भात हालिदिनु भनेर तातो भात र घिउ हालेर गएको थिएँ माथि। नानी जन्मियो भने म चाहिँ मुनिबाट बसेको बसेको गरेँ। नानी त जीवितै थियो रहेछ, अब हामीले थाहा पाइनँ, म त कहिले त्यस्तोमा नपरेको। किन भात खान आएन भनेर माथि हेर्नु जान्छ त नानी अलिअलि ढुकढुकी थियो रहेछ म जाँदाखेरि।
के भएर त्यस्तो नि 7 महिनाको बच्चा
7 महिनाको बच्चा निकै झन्डै 4.5 किलो जतिको नानी थियो, ठुलै थियो त्यतिखेर।
बा ठुलो पो रहेछ त।
अनि
के भएर त्यो निमोनिया भएको थियो होला नि?
होइन 7 महिनाको नानी जन्मेको, अब हामीलाई हजुर जन्मेपछि थियो रहेछ सास ढुकढुकी त, म जाँदाखेरि थियो।
ए जन्मिँदै मरेको? ए
अनि त्यहाँबाट
होइन 6 महिनाको त बाँचिरहेछ।
अनि तपाईँको केराको पातमा सुकाउनुपर्छ के के भन्ने कुरो हुँदो रहेछ। केराको पात काटेर ल्याएको मैले सुनेकोमा, अब कहिले नपरेको पारिपट्टि गाउँको काकीहरू थिए, बोलाउन गएँ, बोलाउँदा त नानी मरिहालेछ। अनि एउटा पनि खोटाङमा म कतर गएँ, कतर जाँदाखेरि मैले माइती गाउँमै छोडेको थिएँ उहाँ पनि त्यस्तै एउटा छोरो मरेको रहेछ। अनि पछि विराटनगर लगेँ, 1.5 महिना जतिको बच्चा बसेको छ पेटमा। अनि त्यो चाहिँ के भन्यो त डक्टरले भनेदेखि त्यो सरसल्लाह गरेर भित्र पाठेघर सफाइ गर्नुपर्छ नि भने, त्यहाँ पनि हस्पिटल पुऱ्याएँ त्यहाँदेखि।
ए समस्या थिएछ।
अनि त्यहाँबाट तपाईँको त्यसपछि छोरी जन्मेको सर।
ए छोरी छ। अब तपाईँको मन्जु खत्री तपाईँको श्रीमतीलाई यो हाम्रो भिडियो अथवा मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
म चाहिँ भन्छु सकभर छोरी कहाँ छ तुरुन्त घर फर्किनु, घर फर्केर आऊ, सँगै बसौँ, त्यो आमाको बिजोग नबनाऊँ। अब जग्गा जमिन छैन भन्नु पर्दैन, त्यस्तो अलग्गै बसेर जाने हो भने पनि ठिकै छ,
अलग्गै बस्ने, आमाले बस्नु भनेको छ
अलग्गै बस्ने हो भने ठिकै छ, घर बनाइदिन्छु, त्यस्तो केही मुस्किल छैन।
भनेर चाहिँ आमाले पनि भनेको छ।
आमाले भन्छ मलाई अलग बस, मेरो बुहारीले खोजेर भनेर आमाले पठाएर हिँडेको म।
ए भनेपछि बुहारीलाई आमाले पनि माया गर्दछ।
आमाले धेरै गर्नुहुन्छ। त्यहाँबाट म थानामा गएर मेरो केही खबर आएन सर भनेपछि त्यहाँदेखि सही हिसाबले पख्नु म लोकेसन हेर्छु बस्नु एकछिन भनेपछि काने पोखरी मुनि रमाइलो छ त्यहाँको लोकेसन आयो भनेपछि त्यो त्यतिखेर आउन मलाई गाडी भेटिनँ दिउँसोको। त्यहाँबाट
त्यहाँ छ भनेपछि खुरुरु कुदेर आउनु होला फेरि होइन?
होइन भोलिपल्ट 4 बजे गाडीमा आयौँ, त्यहीँको गाडी सामान लिन आउने थियो, राति 4 बजे हिँड्यौँ।
ए खुसीले आउनुभयो होला, छ भनेपछि खुसी हुनुभयो नि त।
अब के गर्नु सर, अनि आएँ खुसी भएर आएँ। अनि गाडी उता सर्भिसिङमा हाल्यौँ, हामी दुईजना चाहिँ अनि उहाँ पुग्यौँ। सोधपुछ गर्दाखेरि थानामा पुग्यो, थाना पुग्दाखेरि त्यहाँबाट अब लोकेसन चाहिँ तपाईँ यस्तो चिन्नुहुन्छ भने फोन नम्बर चाहिँ फोनै नउठाउने त्यो जेठी सासूको छोरीले।
ए
त्यहाँबाट फेरि उसको दिदीको नम्बर खोटाङमा दिएपछि उनीहरूले फेरि फोन गरेपछि उनीहरूलाई नम्बर दिनुभन्दा व्यस्तको व्यस्त भएर त्यहीँदेखि म गायब भएको है जस्तो लुकाए जस्तो लागेको छ, शङ्का चाहिँ मेरो त्यही छ।
त्यही छ भनेपछि भन्ने बित्तिकै मलाई पनि त्यस्तै लाग्यो।
अब
मलाई पनि
अनि त्यहाँबाट त्यति गरेपछि मान्छे चाहिँ हजुर भोलिपल्ट
त्यो त अपराध हो नि त। एउटा मान्छेको घरबार बिग्रिनु आँटेको छ भने हामीले सुधार्ने हो, सफार्ने हो।
हो
तपाईँहरूको घरबार बिग्रिँदाखेरि तपाईँलाई आफै थाहा हुन्छ कि कस्तो हुन्छ भनेर। घरबार भनेको यति महत्त्वपूर्ण कुरा हो जहाँ चाहिँ त्यो देउता बसेको हुन्छ घरमा, त्यसमा पनि सबै लक्षण बसेको हुन्छ। त्यो घर बिग्रिँदाखेरिको चाहिँ होइन तपाईँ हाम्रो र तपाईँहरू यो भिडियो सबैले हेर्नुहुन्छ होला, तपाईँहरूको घरबार बिग्रिँदाखेरि कस्तो हुन्छ दर्शकबिन। त्यस कारणले उहाँको भिडियो सक्दो सेयर गर्नुहोस्। लक्ष्मी अरे के अरे उसको नाम मन्जु खत्री यो भिडियो हेर्दै हुनुहुन्छ बहिनी हो भने तपाईँले यो भिडियो हेर्ने बित्तिकै हामीलाई कल गर्नु।
मन्जु खत्री हो
यहाँनिर तपाईँको नम्बर हामीले हाम्रो नम्बर राखेको छौँ। तपाईँको त्यो गुनासो के हो त्यो पनि हामी सुन्छौँ। तपाईँको श्रीमानले सहजै रूपमा भनिसक्नुभएको छ। यदि तपाईँ लुकेर म जित्छु भन्नु भने त्यो चाहिँ महामूर्खा हो है। तपाईँको फोटो लाएर अब उहाँ खोजी गर्नु भनेर उहाँले अनुमति दिइसकेको छ। यदि तपाईँ आउनु भएन भने अझै कतिवटा भिडियो आउँछ आउँछ आएको आएको गर्छ। त्यो कारणले पहिले नै तपाईँ निस्किनु, तपाईँको समस्या के छ बताउनु होइन। सबै कुराहरू छ, कानुन छ, समाज छ, सबै कुरा छन् होइन। तपाईँ चित्त नबुझ्दो कुरा खानेमा होइन तपाईँले होइन त्यो पनि भन्नु सक्छ त।
हजुर। होइन त्यो एउटा कुरो पनि त्यहाँ सुनेको छु, उसको दिदी ठुलो कान्छी सिक्किममा छन्, एउटा छोरी लिएर जान्छु सिक्किम इन्डियातिर गएर पढाएर बस्छु नि भनेको छ अरे।
किन हो त्यत्रो श्रीमानसँग चाहिँ त्यत्रो रिस छ किन?
त्यसो त्यत्रो मैले त्यहाँ पनि सुनेँ। अब यसरी बार बार भागेर एउटा घर सल्लाह हिँड्दा त हुन्छ नि त सर मेरो भनाइ। अनि यहाँ देवाली थियो, देवालीमा भन्दाखेरि आमाले के भन्नु भने न्यु पनि त्यो पनि छ है एउटा कुरो। अब बर्खा लाग्यो बिहा कार्यमा त गइहाल्यो, देवालीमा किन जान पर्यो? आमाको भनाइ पनि त्यति हो, त्यति हो। अब अरू बेला त छोडेको छ त, जाऊ अब कार्य बिहामा त जानैपर्छ हेर्नुहोस्। देवाली भनेको त एउटा मासु खाने त हो, अब त्यो भित्र मण्डलमा पस्ने कुरो हुँदैन, अर्का घरमा गइसकेको। अनि नजाऊ अब बर्खा लाग्यो भने भनेकै हो। अनि त्यहाँबाट अब एक्कासी दिउँसो 12 बजे हिँडेको रहेछ, घरमा कोही नभएको बेला।
ए कोही नभएको होला
पहिला पनि त्यसरी नै भात पकाउनु भने छोडेको अरे आमाले, त्यतिखेर त्यसरी नै हिँडेको पहिला पनि।
पहिला पनि।
अनि यो त सोझै भएर हेपेको जस्तो लाग्छ।
कति वर्ष भयो बिहे गरेको?
बिहा गरेर झन्डै 13-14 वर्ष भयो, 14 लगभग 15 वर्ष हुन लाग्यो होला अहिले।
15 वर्षको सम्बन्ध के सेकेन्ड बिहारमा टुट्नु मिल्छ, टुटाउनु मिल्छ?
मिल्दैन नि सर यो त। मैले अब कामै छ बिहा दर्ता, नानीको जन्म दर्ता सबै लिएर गएको छ।
बिहा त होला।
अब उता भएको घडेरी पनि उसैको नाममा छ, झुम्काको 7 धुर छ त्यहाँनिर सर।
कहाँको घडी? कति छ घडी चाहिँ? अफ्रिका बसेर किनेको?
हजुर होइन, कुबे जाँदाखेरि त पहिला त अब दुःख थियो, घर अलिअलि किन्यो, पाहाडमा किन्यो, पहिला दुःखै थियो हाम्रो।
ए ए
दुःख भन्दा पनि अब सुकुम्बासी जस्तो थियौँ पहिला हाम्रो, त्यहाँ किन्यौँ
ए ए ए अफ्रिकामा त धरै कमाउनु होला नि त।
अलिअलि कमायो। अब घरतिर बुवाहरू हुँदा त्यसरी अब ऋण पान तिर्यो, अब अलिअलि घर जग्गाहरू किन्नुभयो, अहिले त्यसैमा बसोबास भइरहेछ, राम्रै छ। अनि
अब अन्तमा मन्जु खत्री होइन, तपाईँको श्रीमतीलाई के भन्नु, अन्तिममा अलिकति के भन्न चाहनु?
म भन्छु जसरी घर फर्क होइन, छोरी लिएर आऊ, छोरीको भविष्य बिग्रिन्छ। अब हामीले नपढे अब एडमिसन गराएको छ, उसैले किताब ल्याइदिएको छ, अब सबै ती तिनवटा नानीहरूलाई अब दर्जन दर्जन कपी लिएर राखिदिएको छ, सबै थोक गरेछ। उहाँ अब स्कुलमा 10 रुपियाँ फाइन बनाइराखेको छ। अब स्कुलमा आउनेलाई कि अब गार्जेनले ऊ कल गरेर केही भनिदिनु पऱ्यो, समस्या पऱ्यो भनिरहेको छ। अब एक दुई दिनबाट बस लाउने कुरो छ। बरु त अब मेरो नानी यतै पढाएको हिँड्न सक्दैन थियो, बिस्तारै बिस्तारै गरेर काका छोरीसँग पठाइयो। अब यसरी फुत्ता फुत्ता निक्लेर त जीविका चल्दैन। हेर्नुहोस्,
अनि बच्चाको फेरि भविष्य डमाडोल।
बच्चाको त भविष्य खतमै हुन्छ त्यस्तो भएपछि। अहिले म स्कुलतिर फोटो लगाएको हेर्छु, कसै कसैले नानीको बिजोगै देखाएको छ।
ल, तपाईँको श्रीमतीले यो भिडियो हेर्छ होला, पक्कै मलाई फोन गर्छ होला होइन?
हजुर होइन,
सबैले सेयर गर्नुहुन्छ होला, फलो गर्नुहुन्छ होला, कमेन्ट गर्नुहुन्छ, उहाँलाई सहयोग गर्नुहोस्। तपाईँले चाहिँ यो भिडियो सेयर गरेर होइन, फलो गरेर, तपाईँको कमेन्ट गरेर चाहिँ उहाँलाई सहयोग गर्नुहोस्। बिचरा पीडित र पीडामा हुनुहुन्छ एकदम।
हजुर उहाँदेखि 4 बजे हिँडेर यहाँ दिनभरि खोतलास त्यहाँ पुज्नु भने मलाई पुलिसहरूले। त्यहाँभन्दा नि मान्छेले कसैले धेरै धेरै कुरा नि गर्थे। बिहान त्यो घरमा मान्छे थिएन, ढोका लगाएको थियो अरे मेरो जेठ्यासुको घरमा।
ए अँ
त्यहाँ हाम्रो गाउँको छिमेकी पनि छन् त्यहाँ, पहिला कहिले झरेको छन्, न्यौपानेहरू रहेछन्।
अँ अँ
त्यहाँ म दुध पुऱ्याएर आउँदाखेरि ढोका चाबी लगाएको छन्, कोही छैनन् भाइ भन्थे।
ज्वाइँलाई भात दिनुपर्छ भनेर ढोका लाग्यो कि के हो के हो?
होइन, म त सानो बुवा हो नि, म त सानो बुवा, जेठी सासूको छोरा
ए अँ अब पहाड पर भोजपुरदेखि आएको होइन, मेसमा दिनुपर्छ किनमा दिने भनेर ढोका चाबी लगायो कि?
हो। होइन, हामी त होइन, हामी म त उहाँदेखि राति फर्केर तल डाँगा गएर बस्यौँ नि राति।
अँ ए अँ
उहाँ गाउँ छिमेकीको बाजेको जग्गा चाहिँ पनि घरहरू छ तल, तल गएर बस्यौँ हामी चाहिँ डाँगामा।
ए अँ
अनि बिहान निक्लेर अनि उहाँहरूको गयौँ, उहाँ पनि सँगै हामी गाउँमा बसेको मान्छे।
ए ल है, यति हो कि।
हस् हस्।